नमस्कार सम्पूर्ण शब्द दृश्य हेरेर बस्नुभएका सम्पूर्ण मेरा परम मित्रहरूलाई म तपाईँहरू समक्ष आजको श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। आजसम्म तपाईँहरूले साथ दिनुभएको छ, भोलि पनि दिनुहुनेछ भन्ने आशा गरेको छु। खुसी लागेको छ तपाईँहरूको साथ र मायाको कारणले नै म आज तपाईँहरू समक्ष यहाँ आइसकेको छु। कार्यक्रम शब्द दृश्यको श्रृङ्खला 19औं श्रृङ्खलामा म छु। आज पनि तपाईँहरू समक्ष विभिन्न सिर्जनाहरू सुन्ने र सुनाउने क्रममा म तपाईँहरू समक्ष आइसकेको छु। कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान 9 बजेदेखि सुरु हुन्छ र हामी 30 मिनटको समयलाई प्रयोग गर्नेछौँ र यो 30 मिनटको समयमा मैले भ्याएसम्म सकेसम्म तपाईँका सिर्जनाहरू वाचन गर्नेछु। तपाईँ पहिलोचोटि यो श्रृङ्खला सुन्दै हुनुहुन्छ भनेदेखि शब्द दृश्य कार्यक्रम फेसबुक लाइभमा यो लकडाउन सुरु भए पछाडिको दोस्रो हप्तादेखि the lockdown series भनेर मैले अथवा भनौँ आजभन्दा 20 दिन अगाडिदेखि सुरु गरेको भनौँ न, दोस्रो हप्ता भन्दाखेरि पनि सायद दोस्रो हप्तै होला। त्यो भएको कारणले गर्दाखेरि शब्द दृश्यलाई मैले त्यस दिनदेखि यसरी फेसबुक लाइभमा कार्यक्रम सञ्चालन गर्ने गरेको छु र तपाईँका सिर्जनाहरू नै यहाँ वाचन गर्ने गरेको छु। आज पनि त्यस्तै म तपाईँको सिर्जना सुन्ने र सुनाउने र म वाचन गर्ने क्रममा मसँग थुप्रै सिर्जनाहरू देशभरिबाट थुप्रै सिर्जनाहरू आइसकेका छन् र तिनै सिर्जनाहरूमा म आज तपाईँहरू समक्ष केही सिर्जनाहरू वाचन गर्दैछु। पक्का पनि तपाईँको सिर्जना म वाचन गर्ने प्रयासमा छु। र आजको श्रृङ्खला लगभग सुरु भइसकेको छ। म तपाईँलाई एउटा यहाँ म पढेर सुनाउँछु, त्यसपछिबाट अथवा म यहाँनिर जाँदैछु, त्यसपछि आजको कार्यक्रम सुरु हुँदैछ। कार्यक्रम शब्द दृश्यको आजको श्रृङ्खलामा म तपाईँहरू समक्ष यस्तै अन्य प्रस्तुतिहरू राख्नेछु। मसँग आज विशेष कविताहरू पनि रहेका छन् र थुप्रै कविता, मुक्तक, गजलहरू रहेका छन् र आजको विशेष सिर्जनामा धरानका गजलकार परिक्रमा श्रेष्ठ हुनुहुन्छ र परिक्रमा श्रेष्ठको एउटा रचना गजल छ। त्यो गजललाई म आजको विशेष रचना अथवा विशेष सिर्जना मान्ने छु। मैले हरेक दिन एकजना स्रष्टाको एउटा सिर्जनालाई विशेष सिर्जना लिने गरेको छु र आज भने मसँग धरानका गजलकार हुनुहुन्छ परिक्रमा श्रेष्ठ, उहाँकै एउटा गजललाई विशेष सिर्जनाको रूपमा राखेको छु। अब भने म तपाईँहरू समक्ष कार्यक्रममा सिर्जना राख्न आएको छु। त्योभन्दा पहिले म कमेन्ट बक्समा चाहन्छु। सबिना बिडारीजी हुनुहुन्छ, उहाँले शुभ प्रभात भन्नुभएको छ। तपाईँलाई पनि शुभ प्रभात, शुभ प्रभात। यो बिहानीको समयमा साहित्यिक नमस्कार गर्न चाहेँ मैले र तपाईँलाई कार्यक्रम अवधिभर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र सबिना बिडारीजी, यदि म गलत छैन भने तपाईँले मलाई सिर्जना पठाउनु भएको छ, तपाईँको सिर्जना म वाचन गर्नेछु, मलाई साथ दिनुहोला। आजको कार्यक्रम शब्द दृश्यको यस 19औं श्रृङ्खलामा तपाईँ जति पनि प्रिय साथीहरू उपस्थित हुनुहुन्छ मलाई सुन्नका लागि अथवा तपाईँका सिर्जना मैले वाचन गरेको सुन्नका लागि, त्यसप्रति आभार प्रकट गर्दै आजको पहिलो सिर्जना म तपाईँहरू समक्ष लाग्न लागिरहेको छु। र कार्यक्रम कस्तो लागिरहेको छ तपाईँले प्रतिक्रिया दिनका लागि भने नभुल्नुहोला। कार्यक्रम तपाईँहरूको प्रतिक्रियाको आधारमा नै, मिश्रित प्रतिक्रियाको आधारमा नै अझ स्तरीय बन्दै जानेछ र यो लकडाउनको अवधि र बन्दाबन्दीको समय जुन घरमा बसिरहेको छौँ त्यसपछि त्यसका लागि म त्यसैलाई नै हामीले मनोरञ्जनात्मक अथवा सही सदुपयोग गर्न सकौँ र सृजनशील बन्न सकौँ भन्ने तरिकाबाट नै आजको दिन सुरु गर्न चाहन्छु। र आज मैले देखिरहेको छु गोपाल श्रेष्ठ दाई आइसक्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। सुवेदी ईश्वरजी लेख्नुहुन्छ शुभ प्रभात पोखराबाट हुन्छ। उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ ईश्वर सुवेदीजी। हामी सँगै एकै ठाउँमा पसिना बगाउँथ्यौँ। आज सुवेदी ईश्वर ईश्वर सुवेदीजी पनि आइसक्नु भएको छ। उहाँ पोखराबाट हुनुहुन्छ, पोखराका मेरा मित्र हुनुहुन्छ। उहाँलाई पनि म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु, साहित्यिक नमन गर्न चाहन्छु। सुन्दै गर्नुहोस्, अन्तिमसम्म सुन्नुहोस् है सुवेदी ईश्वरजी। परिक्रमा दाई पनि आउँदै हुनुहुन्छ भन्ने आशा गरेको छु। गोपाल दाई आइसक्नु भएको छ। अब म तपाईँहरू समक्ष आजको एउटा सिर्जना अगाडि राख्न लागिरहेको छु र यो सिर्जना पक्कै पनि तपाईँले मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। र आजको सिर्जनामा आजको बसाइको पहिलो सिर्जना नगेन्द्र सुवेदीजीको सिर्जना सुनाउन चाहन्छु। उहाँ हात्तीसार क्याम्पसमा अथवा हात्तीसारमा बस्नुहुन्छ। त्यहाँ उहाँ पढाइको सिलसिलामा हुनुहुन्छ धरानमा, धरानको हात्तीसार कलेजमा। र उहाँको घर मोरङ हो। मोरङमा रहेर धरान, मोरङको स्थायीवासी भए पनि धरानमा बस्नुहुन्छ र देशभरि सिर्जनाहरू लिएर, आफ्ना साहित्यिक सिर्जनाहरू लिएर देश दौडामा कहिलेकाहीँ कुद्नुहुन्छ उहाँ। उहाँकै आजको कविता सल्काउनु भन्ने शीर्षकको कविता छ र त्यही शीर्षक सल्काउनु शीर्षकलाई अगाडि राख्न लागिरहेको छु। नगेन्द्र सुवेदीको कविता। उहाँ लेख्नुहुन्छ, नोट, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नु भएको छ सुरुमै। यो धुम्रपान सम्बन्धी नै सम्बन्धित कविता छ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, कविता सल्काउनु। सल्काउनु भनेको बाल्नु मात्र होइन, सल्काउनु भनेको बाल्नु मात्रै होइन, हुँदै हुँदैन। सल्काउनु भनेको बाल्नु मात्रै होइन, हुँदै होइन। किनकि जसै सल्कन्छ चुरोट, जसै सल्कन्छ चुरोट, झ्याप्प झुप्पै निभिदिन्छन् छातीभित्र दन्किरहेका ज्वालाहरू। किनकि जसै जल सल्कन्छ चुरोट, झ्याप्प झुप्पै निभिदिन्छन् छातीभित्र दन्किरहेका ज्वालाहरू। सल्काउनु भनेको निभाउनु पनि हो, सल्काउनु भनेको निभाउनु पनि हो। नगेन्द्र सुवेदी, कवि नगेन्द्र सुवेदीको यो कविता सल्काउनु भनेको निभाउनु पनि हो। यसले छातीका ज्वार भाटाहरूलाई बन्द गर्ने काम गर्छ अथवा घटाउने काम गर्छ भनेर लेख्नु भएको छ। नगेन्द्र सुवेदीलाई thank you very much for यो कविताको लागि र मलाई कविताहरू पठाउनु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको बसाइमा अर्को एउटा फेरि सिर्जना म अगाडि राख्न चाहन्छु। यो चाहिँ जयकृष्ण श्रेष्ठ हुनुहुन्छ, जयकृष्ण श्रेष्ठ विकिरण भनेर हुनुहुन्छ। उहाँले कविता पठाउनु भएको छ। जयकृष्ण श्रेष्ठले पठाउनु भएको कविताको ठेगाना लेख्नु भएको छैन उहाँले। जयकृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँको कविता म तपाईँहरू समक्ष एकदमै तीर कविता छ उहाँको। जयकृष्ण श्रेष्ठ विकिरणजीको कविता अगाडि राख्छु म। थुकेर च्यातेर लात्तीले कुल्चिएर, थुकेर च्यातेर लात्ती लात्तीले कुल्चिएर अझ थुक्दै थुक्दै डस्टबिनमा हुत्याइदिन मन छ मलाई मेरो नागरिकता। थुकेर च्यातेर लात्ती लात्तीले कुल्चिएर अझै थुक्दै थुक्दै डस्टबिनमा हुत्याइदिन मन छ मलाई मेरो नागरिकता। किनकि तैँले र म मेरो, तैँले र तेरो आसे पासेले चोर्दा पनि, ठग्दा पनि, काट्दा पनि, मार्दा पनि, अरबौँ नै स्वाहा पार्दा पनि चुसम्म गर्न नसक्ने, आसम्म गर्न नसक्ने, टुलु टुलु हेरेर धुरु धुरु रुने केवल मौनताको साँची मात्रै लाग्छ मलाई मेरो नागरिकता। त्यसैले थुकेर च्यातेर लात्ती लात्तीले कुल्चिएर अझै थुक्दै थुक्दै डस्टबिनमा हुत्याइदिन मन छ मलाई मेरो नागरिकता। जनताको शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार, मौलिक हक सबैको व्यापार, जनमतको व्यापार, हुँदाहुँदै मान्छे मान्छेकै व्यापार। त्यसैले बिक्थ्यो र यदि कसैले किन्छन् भने त कौडीकै भाउमा पनि बेच्दिन हुन्थ्यो, बेच्दिउँ बेच्दिउँ लाग्छ मलाई मेरो नागरिकता। तर कसले किन्छन् नाङ्गो सार्वभौमिकता? तर कसले किन्छन् नाङ्गो सार्वभौमिकता, नाङ्गो सार्वभौमिकता र निर्लज्ज राष्ट्रियता?
त्यसैले थुकेर च्यातेर लाती लातीले कुल्चिएर अझै थुक्दै थुक्दै डस्टबिनमा हुत्याइदिन मन छ मलाई मेरो नागरिकता। धन्यवाद। जयकृष्ण श्रेष्ठको यो कविता नागरिकतासम्म सम्बन्धित कविता र देशको यो विषम परिस्थितिमा भएको भयावह भ्रष्टाचारका कुरा दुनियाँ आइरहेको बेलामा त्यसैलाई उहाँले सिधा व्यङ्ग्य गर्नुभएको थियो र यो कविता सशक्त कविताका लागि कवि जयकृष्ण श्रेष्ठलाई धन्यवाद। तपाईँका सिर्जनाहरू अझै मैले वाचन गर्न पाइरहँ, सिर्जनाहरू पठाउँदै गर्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा तपाईँले पठाउनु भएको कविता एकदमै मन पर्यो र सायद मेरा प्रिय आत्मीय साथीहरू, दर्शक श्रोताहरू जति हुनुहुन्छ, जसले मलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, उहाँलाई पनि मन पर्यो भन्ने आशा राखेको छु। र कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि पनि नभुल्नुहोला। जयकृष्ण श्रेष्ठको यो कविता थियो। अब भने म अर्को एउटा श्रृङ्खलातर्फै लाग्दैछु, फेरि पनि सिर्जना आजको श्रृङ्खलामा अर्को एउटा सिर्जनातर्फै लाग्दैछु। अब भने मसँग सबिना बिडारी, I think अस्ति अघि मलाई एकछिन अगाडि हेर्दै हुन्थ्यो हेटौँडाबाट, सबिना बिडारी हुनुहुन्छ हेटौँडाबाट र उहाँ अहिले हामीलाई हेर्दै सुन्दै पनि हुनुहुन्छ सबिना बिडारीजी भन्ने आशा लागेको छ। र उहाँकै कविता छ, उहाँको कविताको शीर्षक अप्रिय त्रास भनेर छ। अप्रिय त्रास म तपाईँहरू समक्ष त्रासमुक्त गर्नको लागि लिएर आउँदैछु। सबिना बिडारी हेटौँडाका कवि हुनुहुन्छ। कविताको शीर्षक अप्रिय त्रास। डर, त्रास, भय, चिन्ता हरेक पल हरेक छिन, किन होला ईश्वरको लीला यत्रो बिन। डर, त्रास, भय, चिन्ता हरेक पल हरेक छिन, किन होला ईश्वरको लीला यत्रो बिन। आँखा कान शिथिल भए देख्दा सुन्दा समाचार, किन गर्छौ प्रकृति तिमी मानवमाथि अत्याचार, किन गर्छौ प्रकृति तिमी मानवमाथि अत्याचार। नपरोस् है सोच्थे सधैँ दुख्न सुन्न शुभ, नचाहँदा नचाहँदै पनि रहेछ भोग्न। नआत्यो नतर्स्यो हुँदैन हेलचेक्राइ गर्न, सावधानी अपनाए सकिन्छ यसबाट बच्न। जिन्दगी हो जिउनु नै छ अहिलेसम्म लेखा छ, जिन्दगी जिउनु नै छ अहिलेसम्म लेखा छ। आज हो सतर्क हुने भोलि कसले देखा छ, आज हो सतर्क हुने भोलि कसले देखा छ। गरौँ पहल अहिलेबाटै जनचेतना फैलाउन, गरौँ पहल अहिलेबाटै जनचेतना फैलाउन, घरमै रहे सकिन्छ है परिवारलाई जोगाउन। साबुन पानी हात धुन नगरौँ है अल्छीपना, साबुन पानी हात धुन नगरौँ है अल्छीपना, जिम्मेवारी नागरिकले पनि गरौँ जिम्मेवारी पालना। नजाउँ है भिडभाडमा नगरौँ है जमघट, नजाउँ है भिडभाडमा नगरौँ जमघट, यति गरे सकिएला कि महामारीबाट बच्न। सबिना बिडारीको कविता थियो। उहाँले हेटौँडाबाट पठाउनु भएको कविता अप्रिय त्रास भन्ने शीर्षक कविता। तपाईँलाई धेरै धन्यवाद। तपाईँको वाचन शैलीमा अथवा मेरो वाचनमा अलिकति फरक पनि पर्न सक्छ, त्यसका लागि क्षमा प्रार्थी पनि भन्न चाहन्छु। तपाईँ र अथवा मेरो वाचन कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला, फेसबुक कमेन्टमै दिन पनि सक्नुहुन्छ अथवा इनबक्स पनि गरिदिन सक्नुहुन्छ। मलाई अहिले तपाईँ जतिजनाले हेरिरहनु भएको छ तपाईँलाई भन्न चाहन्छु, शब्द दृश्यको श्रृङ्खलामा छौँ हामी। शब्द दृश्य श्रृङ्खलाको 19औं श्रृङ्खलामा छौँ र यो लकडाउनको अवधिभरिमा प्रसारण गरिराखेको कार्यक्रम हो यो। र तपाईँको साथ र समर्थनले आजसम्म यहाँसम्म छु। र तपाईँले यस कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल शब्द दृश्य भनेर छ। शब्द दृश्यको SHABDA शब्द DRISHYA शब्द दृश्य सर्च गर्नुभयो भनेदेखि तपाईँले भेट्नुहुन्छ शब्द दृश्य, र तपाईँले त्यहाँ पनि हामीलाई सुन्न सक्नुहुन्छ। रेकर्डेड लाइभ हामी त्यहाँ अपलोड गर्नेछौँ, त्यहाँ पनि तपाईँले शब्द दृश्य सुन्न सक्नुहुन्छ। परिक्रमा श्रेष्ठ दाई आइसक्नु भएको छ, दाईलाई स्वागत गर्न चाहेँ मैले। र उहाँले लेख्नुहुन्छ ल ठिक छ भन्नुभएको छ। दाई कस्तो तपाईँलाई ठिक छ भन्दा भन्दै म ठ्याक्कै तपाईँको आजको यस श्रृङ्खलामा एउटा विशेष सिर्जना अन्तर्गत आज परिक्रमा श्रेष्ठ गजलकार परिक्रमा श्रेष्ठको गजल रहेको छ र त्यो गजल म ठ्याक्कै अबको पालोमा त्यही गजल रहेको जानकारी गराउँछु। म धेरै बोलिनँ, परिक्रमा श्रेष्ठ दाई आइसक्नु भएको छ। परिक्रमा श्रेष्ठ दाईको परिक्रमा श्रेष्ठ हुनु, गजलकार परिक्रमा श्रेष्ठ, तपाईँकै गजल म अबको श्रृङ्खलामा अगाडि राख्न लागिरहेको छु र आजको विशेष सिर्जना पनि यही गजल रहेको छ। मिठो सुनिँदैछ हेरिँदैछ अरे। धन्यवाद दाई, खुसी लाग्छ मिठो सुन्दै गरी, मिठो गरी सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ शब्द र दृश्य। त्यसै गरी कमेन्ट बक्समा सबिना बिडारीजीले लेख्नु भएको छ, धन्यवाद भन्नुभएको छ। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको सिर्जना मैले आजको यस श्रृङ्खला मार्फत देश तथा विदेशमा रहनुहुने साहित्यप्रेमी मनहरू समक्ष पुर्याउन सफल भएको छु। त्यसका लागि तपाईँलाई पनि धेरै धन्यवाद र अझै धेरै सिर्जनाहरू पठाउँदै गर्नुहोस्, हामीलाई हेर्दै गर्नुहोस् भन्न चाहन्छु। र अबको पालोमा गजल, आजको विशेष सिर्जना परिक्रमा श्रेष्ठ गजलकारको गजल छ। धेरै गर्व नगरौँ खुसीको मात लाग्ला कि, धेरै गर्व नगरौँ खुसीको मात लाग्ला कि, त्यसै त्यसै कसैको कतै बात लाग्ला कि। धेरै गर्व नगरौँ खुसीको मात लाग्ला कि, त्यसै त्यसै कसैको बात लाग्ला कि। अति विश्वास गर्दा कहीँ धोका चोट खाई, अति विश्वास गर्दा कहीँ धोका चोट खाई, दुखै दुःखको कतै खात लाग्ला कि। संसारी चक्रको पनि त विचार राख्नै पर्ला, संसारी चक्रको पनि विचार राख्नै पर्ला। नियति हेर, नियति हरे, नियति हरे, नियति हरे, क्रूर कतै लाग्ला कि, क्रूर कतै लात लाग्ला कि। अति विश्वास गर्दा कहीँ धोका चोट खाई, दुखै दुःखको कतै खात लाग्ला कि। संसारी चक्रको पनि त विचार राख्नै पर्ला, नियति हरे, क्रूर कतै लात लाग्ला कि।
हजुर।
म अन्तिम शेरमा छु। समयमा सयौं अङ्क प्राप्त गर्ने चाहनाले, सयमा सय अङ्क प्राप्त गर्ने चाहनाले, हुन सक्ला मात्र शून्य हात लाग्ला कि, हुन सक्ला मात्र शून्य हात लाग्ला कि।
हजुर।
धेरै गर्व नगरौँ खुसीको मात लाग्ला कि, त्यसै त्यसै कसैको बात लाग्ला कि। परिक्रमा श्रेष्ठको गजलकार परिक्रमा श्रेष्ठको गजल थियो यो। एकदमै मिठो लेख्नुहुन्छ, सशक्त गजलहरू लेख्नुहुन्छ, समय सान्दर्भिक गजलहरू उहाँले प्रस्तुत गर्ने गर्नुभएको छ। अबको पालोमा म उनै गजलकारको मुक्तकलाई अगाडि राख्न लागिरहेको छु। परिक्रमा श्रेष्ठको मुक्तक अगाडि राख्न लागिरहेको छु। मलाई सुन्दै हुनुहुन्छ थुप्रै महानुभावहरूले, तपाईँहरूलाई धेरै धन्यवाद, सुनिदिनु भएको छ, आभार प्रकट गर्न चाहन्छु। तपाईँ शब्द दृश्य हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र यहाँसम्म आइदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। अबको पालोमा अर्को एउटा सिर्जना परिक्रमा श्रेष्ठको गजलकार परिक्रमा श्रेष्ठको मुक्तक रहेको छ अहिले भने। उहाँको मुक्तक अब अगाडि राख्न लागिरहेको छु। तिम्रो प्रीतमा हाय पागल भएम, तिम्रो प्रीतमा हाय पागल भएम, धरती सिन्चित गर्ने बादल भएम, जसरी चाहन्छौ भन हे प्रिय, जसरी चाहन्छौ भन हे प्रिय, तिम्रो प्रीतमा हाय पागल भएम, धरती सिन्चित गर्ने बादल भएम, जसरी चाहन्छौ भन है प्रिय, जसरी चाहन्छौ भन हे प्रिय, गीत तिम्रो ताल मिलाउने मादल भएम, गीत तिम्रो ताल मिलाउने मादल भएम, तिम्रो प्रीतमा हाय पागल भएम। परिक्रमा श्रेष्ठको मुक्तक थियो तिम्रो प्रीतमा हाय पागल भएम, मिठो मुक्तक। आजको शब्द दृश्य श्रृङ्खलामा गजलकार परिक्रमा श्रेष्ठको गजललाई मैले विशेष सिर्जना स्वरूप पस्किएको थिएँ र मलाई थुप्रै महानुभावहरूले हेर्दै हुनुहुन्छ, मैले देखिरहेको छु। परिक्रमा श्रेष्ठ, सबिन बिरारी, त्यसै गरी गोपाल प्रयास दाई हुनुहुन्छ र अन्य थुप्रै महानुभावहरू हुनुहुन्छ जसको मैले नाम छुटाउन गएको खण्डमा पनि कृपया क्षमा माग्दछु।
र मलाई हेर्दिनुहोस् र त्यहाँनिर तपाईँले कुनै प्रतिक्रिया छन् अथवा कुनै सिर्जना सुन्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा लेखिदिनुहोस्, म मेरा सिर्जना पनि सुनाउनेछु। अबको आजको बसाइको अर्को एउटा सिर्जना त राख्नै पर्ने हुन्छ र अबको समय लगभग छोटिसकेको अवस्था छ, थोरै मात्रै समय बाँकी छ। मसँग सीमित सिर्जनाहरू सुनाउने गरेको छु। 30 मिनटको समय रहन्छ र 30 मिनटको अवधिमा मैले केही सिर्जनाहरू तपाईँहरू समक्ष राख्छु। अहिले मैले तपाईँहरू समक्ष केही सिर्जनाहरू राखिसकेको छु, तपाईँलाई मन पर्यो भन्ने आशा गरेको छु। आज हामी लकडाउनको लगभग 43औँ दिन, आज सायद 43औँ दिन होला मा छौँ। सङ्क्रमणकालीन अवस्थामा कोरोनाको सङ्क्रमण बढ्दो छ। हिजो मात्र एकैचोटि 15 जनालाई भेटियो भनिएको छ। सम्पूर्णलाई स्वास्थ्य लाभको कामना गर्दछु। कसैले यो सङ्क्रमणकालीन अवस्थामा हात भोग्नु नपरोस्। आजको कार्यक्रम शब्द दृश्यको तर्फबाट पनि सम्पूर्णमा सुस्वास्थ्यको कामना गर्दछु। अब भने म अर्को एउटा सिर्जना तपाईँहरू समक्ष सुनाउन लागिरहेको छु। त्यो सिर्जना पछाडि लगभग आजको कार्यक्रमको अन्तिम सिर्जना पनि हुनसक्छ, किनभने कसैको कमेन्ट बक्समा आएको खण्ड सुनाउनेछु, नभएदेखि कार्यक्रमको अवधिको समय लगभग अन्तिम अन्तिम भइसकेको छ। कमेन्ट बक्समा गोपाल श्रेष्ठ दाजुले लेख्नुहुन्छ, लकडाउन छ, हिजो आज बन्दी जीवन जिरहेको छु, अलि सहज भएको छ, हरेक बिहानी शब्द दृश्य हेरिरहेको छु। आमामा गोपाल दाई, thank you very much. Lockdown चाहिँ हिजो आज बन्दी जीवन जिरहेको छु, लकडाउन चाहिँ हिजो आज बन्दी जीवन जिरहेको छु, अलि सहज भएको छ, हरेक बिहानी शब्द दृश्य हेरिरहेको छु। चोटिलो र तपाईँलाई यो सृजनशील कमेन्टका लागि आभार प्रकट गर्दछु। दुई लाइनमा तपाईँले मेरो सारा हृदय खोलिदिनु भएको छ, तपाईँपट्टि आभार प्रकट गर्न चाहन्छु। अब भने म तपाईँहरू समक्ष आजको सिर्जना यति भनिसकेपछि त अब आफ्नै सिर्जना सुनाउन मन लाग्यो मलाई। म आफ्नै एउटा सानो कविताका हरफ सुनाउँछु अनि आजको कार्यक्रम बाट बिदा हुन्छु। ट्याप देऊ। म तपाईँहरू समक्ष हो भने म अर्को एउटा सिर्जना राख्न लागिरहेको छु।
म्याच कति।
मलाई चस्मा मनपर्छ भन्ने थियो। र मलाई जसले सुन्दै हुन्छ, गोपाल दाई नमस्कार। अब व्यावसायिक कविता भन्नु होला, फेरि व्यावसायिकै चाहिँ होइन, अब सम्बन्ध जुरेको हो अथवा समय सापेक्ष भएको मान्नुपर्छ। मलाई चस्मा मनपर्छ, मलाई चस्मा मनपर्छ शीर्षक हो र मलाई चस्मा मनपर्छ शीर्षकको कविता छ। तपाईँ सम्पूर्ण शब्द दृश्य हेर्नुहुने महानुभावहरूलाई शब्द दृश्यको तर्फबाट मेरो व्यक्तिगत अथवा मेरो कविता मलाई चस्मा मनपर्छ राख्न लागिरहेको छु। हामी समयको अन्तिम अन्तिम अवस्थामा आइसकेको छौँ, त्यसैले मैले धेरैवटा सिर्जनाहरू सुनाउन सक्दिनँ। ल धन्यवाद भाइलाई भन्नुभएको छ परिक्रमा दाइले, तपाईँलाई पनि धन्यवाद। र गोपाल दाई सुन्नुहोस् है, मलाई चस्मा मनपर्छ। इन्दो नेपाल योन्जनले त सुनिसक्नु भएको छ। अब भने मलाई चस्मा मनपर्छ, मलाई चस्मा मनपर्छ, तिमीले तिम्रो नयन नछोपिने गरी लगाएको चस्मा मनपर्छ। मलाई चस्मा मनपर्छ, तिमीले तिम्रो नयन नछोपिने गरी चस्मा, तिमीले मलाई चस्मा मनपर्छ, तिमीले तिम्रो नयन नछोपिने गरी लगाएको चस्मा मनपर्छ। वास्तवमा भन्नुपर्दा मलाई कालो चस्मा लगाउन मनपर्छ। वास्तवमा भन्नुपर्दा मलाई कालो चस्मा लगाउन मनपर्छ। तिम्रा ती नयनका तीरहरू लुकी लुकी यी नयनले हेर्न मन पराउँछ, त्यसैले मलाई कालो चस्मा मनपर्छ। लुकी लुकी लगाएको प्रेम मिठो, चोरी चोरी खाएको खाना मिठो, कालो चस्मा लगाएर तिमीलाई हेरिरहँदाको पल अझ मिठो।
त्यसैले त मलाई कालो चस्मा मनपर्छ। अझ भनौँ, तिम्रा अङ्ग प्रत्यङ्ग हेरिरहनु मनपर्छ, मलाई कालो चस्मा लगाएर हेरिरहन मनपर्छ। तिमीले चस्मा लगाएर यताउता गरिरहँदा, तिमीले चस्मा लगाएर यताउता गरिरहँदा मेरा आँखाका पावरहरू तेज भएको पाउँछु। तिमीले चस्मा लगाएर यताउता गरिरहँदा मेरा आँखाका पावरहरू तेज भएको पाउँछु। तिमीले टक्क अडिएर मलाई झैँ मुस्कान छोडिदिँदा, तिमीले टक्क अडिएर मलाई झैँ मुस्कान छोडिदिँदा मेरो चस्माको पावर अझ तेज भएर आउँछ। मलाई चस्मा मनपर्छ, तिमीले तिम्रो नयन नछोपिने गरी लगाएको चस्मा मनपर्छ। धन्यवाद, तपाईँ सम्पूर्णले सुनिदिनु भएको छ। गोपाल दाई, thank you very much, सुनिदिनुहुन्छ। हिन्दू नेपाल योजना लेख्नुहुन्छ, सुन्दैछु भन्नुभएको छ, सुन्नै पर्यो। अहिले पनि मलाई चस्मा मनपर्छ सुनाएँ, कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। परिक्रमा दाई त हुनुहुन्छ भन्नै पर्दैन, सधैँभरि मसँगै हुनुहुन्छ उहाँ। र अबको पालोमा तपाईँहरू समक्ष बिदा माग्ने समय भएको छ। सिर्जनाहरू सुनाइसकेको छु मैले आजको लागि, र सिर्जनाहरू सुन्ने सुनाउने क्रममा मसँग जो जसका जुन जुन सिर्जनाहरू थिए मैले सुनाइसकेको छु। अब भने म तपाईँहरू समक्ष भोलि फेरि सिर्जनाहरू लिएर आउनेछु र आजको लागि भने मैले बिदा माग्ने बेला भएको छ। र आज मलाई सिर्जना पठाइदिनु हुने, धेरै टाढाबाट सिर्जना पठाइदिनु भएको थियो सबिना बिडारीजी हुनुहुन्थ्यो। सबिना बिडारीजीले पोखराबाट सिर्जना पठाउनु भएको थियो, तपाईँलाई धेरै धन्यवाद। त्यसै गरी परिक्रमा श्रेष्ठ, गोपाल प्रयास हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। त्यसै गरी नगेन्द्र सुवेदीजीले कविता सुन्नु पठाउनु भएको थियो, उहाँलाई पनि thank you very much. र हाम्रो कार्यक्रम यस शब्द दृश्यको 19औं श्रृङ्खला तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा पनि शब्द दृश्य SHABDADRISHYA शब्द दृश्य सर्च गर्नु भने भेट्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ आजको कार्यक्रमको प्रतिक्रिया पनि जनाइदिनु होला। र यति भन्दै आजको कार्यक्रम शब्द दृश्यको आजको श्रृङ्खला शब्द दृश्य श्रृङ्खलाको आजको भाग 19औं श्रृङ्खलाबाट म एकराज बिदा माग्न चाहन्छु र हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला शब्द दृश्य। धन्यवाद।